नमस्कार। नीलहरिकृत सुख सागर श्रीकृष्ण चरित्र प्रथम स्कन्ध यसरी प्रस्तुति हुँदैछ। थर्काएर कुबेरलाई तिनले ऐश्वर्य जम्मा गरी तिनवटा हयमेध यज्ञ विधिले गर्दा भए राम्ररी। भोगे 36 वर्ष राज्य सबको सङ्कट सारा हरी। थाले देखिन लोकमा अति ठुला उत्पात नाना थरी। धेरै तीर्थ घुमेर ती विदुरजी आएर भेटे अनि राखे आदरले युधिष्ठिरजीले हर्षेर काका भनी। सम्झाए धृतराष्ट्रलाई उनले के रोज साथै रही, के बस्छौ यसरी अनादर भए सन्ताप यस्तो सहे। जसलाई कपट्याइले विष दियौ आगो लगायौ अनि सारा राज्य हरेर हुर्मत लियौ ती द्रौपदीको पनि। खान्छौ लौ अब लुम्रिएर तिनकै दाना अधर्मी बनी, तडपन्छौ पनि भीमको हरघडी गाली नराम्रो सुनि। आशाले अझ बस्दछौ कति यहाँ जाओ बनैमा भनी, गान्धारी धृतराष्ट्रलाई वनमा ल्याएर राखे अनि। केही काल हिमालमा तप गरी स्वर्गे भए ती सभा। थाहा पाएपछि त्यो युधिष्ठिरजीले सन्ताप माने तब। जन्मेथे यमराज नै विदुर भए माण्डव्यको श्रापले, पुरा वर्ष सय श्रय रतन त्यो त्यागे बिना तापले। कुन्तीले पनि कृष्णलाई मनमा सम्झेर त्यागिन् तन, झन् झन् दिक भयो युधिष्ठिरजीको वैराग्यवाला मन। के के हाल छ बन्धुको सब बुझौँ भन्ने मनैमा गुनी, भेजे अर्जुनलाई धर्मसुतले जाउ द्वारकामा भनी। आज्ञाले तब वीर अर्जुन छिटै नै द्वारकामा गए, गर्दै तर्क यता युधिष्ठिर ठुलो सन्ताप मानिरहे। आए अर्जुन 7 मास पछि ती साह्रै निदौरा बनी, अर्थ्याए सब हाल बन्धुहरूको यस्तो भयो लौ भनी। सारा यादव राम कृष्ण सहितै छैनन् बिते ती सब भन्ने बात सुनेर बिलहल भए तडपे सबै पाण्डव। नातिलाई दिएर राज्य अनि ती उन्मत्त जस्ता बनी, पक्री उत्तरको महापथ गए जाउँ स्वर्ग सोझै भनी। राजा भए अनि ती परीक्षितजीले रक्षा प्रजाको गरे, आँधी ब्याधी कतै थिएन जगमा बाधा सबैको हरे। आँधी ब्याधी कतै थिएन जगमा बाधा सबैको हरे।
विद्वान धार्मिक कृष्ण भक्त बलिया राजा परीक्षित थिए। भेटाई कलिलाई दिग्विजयमा ठोकेर सातो लिए। माग्यो ठाउँ र बस्नलाई नृपले ठाउँ खटाए अनि हिंसा मध्ये जुवा सुवर्ण झगडा लौबस यिनैमा धनी। नासेनन् कलिलाई दोष यसका धेरै भए तापनि साराको उपकारीले गुण ठुलो एउटा छ यसमा भनी। नामै कीर्तनले तरिन्छ कलिमा हुन्छन् सबै ती हरि। नामै कीर्तनले तरिन्छ कलिमा हुन्छन् खुसी श्री हरि। राखेको यसलाई हो नृपतिले यही हेतुले नै गरी। राखेको यसलाई नै नृपतिले यही हेतुले नै गरी। यही हेतुले नै गरी। क्रमशः।